बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara। साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery. Rise fitness by Kamalraj, Srijana Chowk, Pokhara.
विश्वदर्शन पराजुलि राजनीतिक रूपमा चाहिँ अस्तिसम्म अनेरास्ववियुको गण्डकी प्रदेशको सहसंयोजक अनि यस एमालेमा एक दशकभन्दा माथिको राजनीति, अनेरास्ववियुको साथीहरूलाई चाहिँ मैले सोधेँ, एकदम डाइनामिक लिडर हुनुहुन्थ्यो, सक्रिय बोल्ने, तर सबै कुरा पार्टीभन्दा पनि कहिलेकाहीँ चाहिँ स्वतन्त्र विचार पनि राख्ने मान्छे हो भन्दै हुनुहुन्थ्यो। तपाईँले पार्टी छोडेपछि मैले सोधेँ, welcome to मेरो पोडकास्ट।
धन्यवाद छ किसनजी।
जेनजीको आन्दोलनले आज देशमा नसोचेको परिवर्तन, 62, 63, 46, 7 साल मुख्यतया देशमा भएका परिवर्तनहरू जुन कुनै पनि मैले जानेन है। 62, 63मा चाहिँ एकदमै बच्चा, अलिअलि याद आउँछ नत्र त्यो याद छैन। र आफैले देख्दा देख्दै संविधान पाउँदा चाहिँ बडो खुसी लागेको थियो मलाई, होइन, देशले एउटा उपलब्धि पायो, अब बन्छ होला भनेर। त्यस पछाडि 10 वर्ष बित्दाखेरि जस्तो देश बन्छ भनेको त्यस्तो देश बनेन। बन्नु कहिले पर्थ्यो, हाम्रो पालामा बन्नु पर्थ्यो। हाम्रो त्यो युवाहरूको हाम्रो त्यो केही गर्ने उमेर यसरी जाँदै थियो कि देशमा के होला, कहिले होला, कहिले होला भन्दा भन्दै निराशा हुँदा हुँदै अस्ति जेनजीको आन्दोलन, प्रोटेस्ट, विरोध, एन्टी करप्सन मुभमेन्ट नै थियो सामान्य, तर मुलुकमा यत्रो परिवर्तनै गर्छ भन्ने चाहिँ मलाई लागेको थिएन। पहिलो दिनको मुभमेन्टमा म पनि सहभागी थिएँ, म पनि एक्साइटेड नै थिएँ। त्यसमा परिवर्तन भएको मैले पनि हेर्न चाहन्थेँ, होइन, मेरै पुस्ताको आन्दोलन थियो। त्यो दिन नराम्रो घटना घट्यो। त्यति बेला सामाजिक सञ्जालहरू सरकारले मुख्य मुख्य जुन जुन चल्छन् ती चाहिँ बन्द गराएको थियो। म आएर स्क्रोल गर्दै थिएँ, 14, 15, 16, 17 यसरी के मृत्यु हुने क्रम चाहिँ त्यो न्युजहरू आइरहेको थियो कि त्यो युवाहरूको। त्यो सँगसँगै सरकार विरुद्धका बोलीहरू पनि फेसबुकहरूमा अरू कुराहरूमा आइरहेको थियो। र त्यो सँगै अर्को जोडिएको एक हिसाबले सकिङ न्युजहरू आइरहेको थियो कि, होइन, पार्टीका मान्छेहरूले चाहिँ पार्टी छोड्ने क्रम। र मैले देखेको सबैभन्दा पहिला र त्यो लेभलको मान्छेले छोडेको चाहिँ तपाईँले छोडेको मैले देखेँ। अनेरास्ववियुमा एमालेमा के सोचेर लाग्यो, के सोचेर चाहिँ छोडियो?
अब मेरो खास पोलिटिकल इन्भल्भमेन्टको कुरा गर्ने हो भने मेरो घर स्याङ्जा हो। मेरो बुवा गभर्मेन्ट स्कुलमा पढाउनुहुन्थ्यो, बुवा शिक्षक सङ्गठनको राजनीति नै गर्नुहुन्थ्यो। अनि त्यहाँबाट अलिअलि गफ गफमा पोलिटिकल छाप त पर्ने नै भयो। त्यो बाहेक अर्को भनेको घरमा किताबहरू, राजनीति राजनीतिका चाहिँ सिद्धान्तहरूसँग जोडिएका किताबहरू पनि हुन्थे, बुझी नबुझी पढिन्थ्यो। अझ मलाई यो समय सामयिक सबै गतिविधिहरूमा एकदमै धेरै सजिलो गरेर मलाई अपडेट गराउने भनेको चाहिँ मलाई पत्र पत्रिकाहरू हुन्थ्यो। त्यो बेलामा हामी बोर्डिङ स्कुल पढ्थ्यौँ, बुवा सरकारी स्कुलमा पढाउनुहुन्थ्यो। करिब 3 घन्टाको दूरी हिँड्नु पर्थ्यो बुवा स्कुल जानको लागि। अनि बुवा स्कुलबाट फर्केर आउँदा हामी घर पुगिसकेका हुन्थ्यौँ बासी पत्रिका बोकेर। बासी हामी साझी पत्रिका बोक्थ्यौँ, किनभने पोखरामा पत्रिका आएर पोखराबाट फेरि त्यो पत्रिका स्याङ्जा पुगेर स्याङ्जाबाट हामीले स्कुल फर्किँदाखेरि पत्रिका बोकेर आउँथ्यौँ घरमा। र बुवाले भोलिपल्ट बिहान त्यो बासी पत्रिका बोकेर बुवा स्कुल जानुहुन्थ्यो। अनि मलाई एकदम बडा इन्ट्रेस्ट लाग्ने पत्र पत्रिकाहरू पढ्नलाई, कति बुझियो कति बुझिएन, म सानै उमेरबाट म पत्र पत्रिकाहरू पढ्ने, न्युजवाला चाहिँ गतिविधिहरू हेर्ने सबै कुरा म गर्थेँ। अनि गर्दा गर्दै आफ्टर एसएलसी म पोखरा आइपुगेँ। पोखरा आइसके पछाडि म त्यो बेला अनेरास्ववियु पश्चिमाञ्चल इन्जिनियरिङ संस्थान क्याम्पस कमिटीले गरेको एउटा इन्ट्रान्स प्रिपरेसन क्लास थियो, त्यहाँ म पुगेँ। त्यो पनि खोज्दै गएको, एमाले गरेको अनेरास्ववियुको इन्ट्रान्स प्रिपरेसन क्लास हुन्छ अरे भने पछाडि कसकोमा जाने भन्दा त्यति बेला नेविसङ्घको पनि हुन्थ्यो, क्रान्तिकारीको पनि हुन्थ्यो।
उता स्कुलमा चाहिँ भएको थिएन त्यो भनेको कमिटीहरूमा बस्नु भएको थिएन?
म भइनँ, म बोर्डिङ स्कुल पढेँ।
ए ए ए अँ।
अनि त्यो पछाडि म डब्लुआरसीमा गएँ, गइसके पछाडि त्यहाँ हलुका चिनजान भयो। अनि आइसके पछाडि म पेकमा आबद्ध भएँ। पेकमा आबद्ध भइसके पछाडि म त्यो बेलामा म आफै अनेरास्ववियु खोज्दै म गएँ, एमालेको विद्यार्थी सङ्गठन खोज्दै म गएँ। अनि गइसके पछाडि त्यो समयले धेरै कुराहरू सिकाउँदै गयो, नबुझेका कुराहरू बुझ्दै गइयो।
होइन, एमाले हुनुपर्छ, अनेरास्ववियु हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ कसरी?
त्यसमा नो डाउट मेरो पोलिटिकल ब्याकग्राउन्ड भएको फ्यामिलीमा भएका त्यहाँ अभाइलेबल पुस्तकहरू पढ्ने, त्यहाँका गफहरू सुन्ने, न्युजहरू हेर्ने गर्दा गर्दै म एमाले भएको हो।
ए
त्यो कुनै ठुलो उसले एमाले बनाएको पनि होइन। र तपाईँलाई भनिहालौँ, एमाले भएकै कारणले मेरो बुवा जो पढाउनुहुन्थ्यो त्यति बेला, त्यो बेलामा चाहिँ माओवादीद्वारा गरिएको सशस्त्र विद्रोहमा पनि, जनआन्दोलन के अरे हाम्रो द्वन्द्वमा पनि बुवा चाहिँ अपहरणमा पर्नु भएको थियो। अनि त्यही ब्याकग्राउन्ड, त्यही छापले गर्दा नै म एमाले हुँदै अनेरास्ववियु हुँदै म अनेरास्ववियुमा 67 सालबाट म आबद्ध भएँ, यो हाम्रो 82 सालसम्म। अब 15 वर्ष।
15 वर्ष।
अब आयो छोड्ने कुरा। मैले छोड्ने बेलामा पनि मैले केही कुराहरू राखेका थिएँ। एकै दिन जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको पहिलो दिन राज्यले अनाहकमा धेरै युवाहरूको ज्यान लियो। म त्यो मात्र देखेर मैले एमाले छोडेको चाहिँ होइन, पहिल्यैबाट मैले केही कुराहरू मलाई लागिरहेको थियो, यानि यो त करेक्सन हुनुपर्छ, this is not fair होइन, यो त करेक्सन जसै गर्नै पर्छ भन्ने लाग्थ्यो। आफ्नो हैसियतले भ्याएअनुसारका गफहरूमा पनि मैले यो कुराहरू गर्थेँ, चाहे कुनै फोरममा होस्, पोलिटिकल फोरममा वा चिया गफमै किन नहोस्, आफूभन्दा सिनियर नेताहरूसँग भएको बेलामा मैले त यो यस्तो त गलत भयो नि, यो त यसलाई त करेक्सन गर्नुपर्छ, नभएदेखि त यो पार्टीले राज्य बनाउने कुरा त अलि टाढाको कुरा देखिन्छ होइन, भनेको समयानुकूल हुने विकास र सँगसँगै नेताको भिजनले पनि गरेको छ, नगरेको चाहिँ छैन, तर पनि यतिले मात्र पुग्दैन अहिलेको पुस्तालाई, अहिलेको जेनेरेसनलाई। यो युगमा धेरै कुराहरू माथि पुगिसक्यो, हामी धेरै पछाडि छौँ र नेतालाई मान्नुहोस् या नमान्नुहोस्, यी माथि भएका नेताहरूलाई आफ्नो सेफ ल्यान्डिङ बाहेक अरू केही मतलब चाहिँ छैन। अब हामीले मिसन 84 भन्दै हिँडिरहेछौँ। मिसन 84मा कसरी चुनाव जित्ने भन्ने आफ्नो ध्यान छ। पार्टीले यति ल्याओस् उति ल्याओस्, तल चाहिँ पोखरा महानगरपालिकामा मेयर एमाले जित्छ कि जित्दैन, स्याङ्जा पुतली बजारमा चाहिँ मेयर एमाले जित्छ कि जित्दैन, कुन वडामा कतिवटा ल्याउँछ भन्नेसँग गफमा काममा राजनीति नै गरेपछि त राजनीतिको मात्रै कुरा हुन्छ, त्यो त पक्कै पनि एउटा सेन्सले त भेट्छ, तर धेरै सिरियसनेस भनेको त्यता हुँदैन भन्ने कुरा मैले गर्थेँ। कहिलेकाहीँ गाली पनि खाइन्थ्यो, तैँले बुझिनस् कहाँ यस्तो उस्तो यस्तो यस्तै भन्ने कुरा हुन्थ्यो। अनि हुँदा हुँदा
पार्टीको तलतिरको चिन्ता छैन, जनतासँगको त अलिक कुरै छोडिदिउँ।
एक्ज्याक्टली अनि यिनै यिनै कुराहरूले गर्दाखेरि यो युवाहरूलाई अलिकति धेरै चाहिँ उपेक्षा गर्यो पार्टीले होइन। अब हाम्रै म भएको पहिला भएको अनेरास्ववियुमा पनि उमेर हद लगायो, पार्टीका उमेर बढेका बढै छन्, नेताका विद्यार्थीका उमेर घटेका घटै छन्, युवाको उमेर घटेका घटै छन्, यस्तै यस्तै कुराहरू तमाम। जसरी आम पब्लिक, आम युवा, अहिलेको तपाईँको जेनजी मात्र होइन, हामीहरू जेनवाईका भनौँ वा अरू अरू पुस्ताहरू भनौँ, यो पुस्ता खुसी छैन, त्यसै गरी म पनि खुसी नभएको हो। तर मैले होइन यत्रो वर्ष त लाग्यो, करेक्सन त गरौँ कि सुध्रिन्छ कि भन्ने कुराले ट्राई नगरे पनि होइन। धेरै पुराना कुराहरूबाट मैले यसो मेरो फेसबुक स्ट्याटस हेर्नुहुन्छ भने 2072 सालमा I'm with केपि ओलि अभियान चलाउने बेलामा कसले श्रेय लिए कसले खाए त्यो म जान्दैन। र अमृत पौडेल भन्ने मेरो एकजना साथी हुनुहुन्छ, फ्यामिली फ्रेन्ड्स, अमृतजीले एउटा पोस्टर बनाउनु भयो, अघि बढ्नु यसै गरी के चट्टान सरी लाखौँ युवा र भरोसाका केन्द्रबिन्दु राजनेता केपि ओलि यस्तै लेखेर उहाँले एउटा बनाउनु भयो डिजाइन। अनि डिजाइन बनाइसके पछाडि उहाँले मलाई त्यो मेसेन्जरमा पठाउनु भयो। अनि मैले यसलाई ह्यासट्यागमा I'm with केपि ओलि लेख्नुहोस् न भने मैले, र I'm with केपि ओलि लेखिसके पछाडि त्यही लेखे पछाडि त्यो बेलामा मैले पार्टीका नेताहरूलाई फोन गरेर उहाँहरूको मोबाइल मागेर यो ट्रेन्डिङमा त्यसरी आयो I'm with केपि ओलि। कसले कताबाट त्यसको श्रेय खाए उस गरे थाहा भएन। त्यो बेलामा पनि म पोखराका केही टिभीहरूमा रेडियोहरूमा अन्तर्वार्ता दिन पनि पुगेको थिएँ I'm with केपि ओलीको अभियन्ताका हिसाबले। त्यो बेलाबाट I'm with केपि ओलीको अभियन्ता भएको कारणले गर्दै गर्दा र बिचमा आइसके पछाडि पार्टीका पक्षमा वकालत गर्ने कुराहरू, स्ट्याटस लेख्ने कुराहरू, आम पब्लिकका गाली खाइ खाइ झोले होइन, दुनियाँ दिवाना लिली सबै ट्यागहरू भिरी भिरी, चिया गफमा पनि कहिलेकाहीँ बोल्दा बोल्दै आफूलाई त चित्त नबुझ्दा नबुझ्दै पनि पार्टीको पक्षमा स्ट्रेन्थ लिई अगाडि बढ्दै बढ्दै आइयो। र आइसके पछाडि योभन्दा पहिला जो दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन भएको थियो, त्यो बेलामा पनि राज्यद्वारा केही मान्छेहरू मारिए।
चैत 15।
त्यो राज्यको प्रिपेरेसनले मारिएका हुन्, त्यसमा पनि नो डाउट। अनि अझै त्यसमा पनि राज्यले कतिजनालाई गोली लागे, कतिजना घाइते भए भन्ने डाटा लुकायो। त्यो डाटा लुकाइसके पछाडि यो खोज पत्रकारिता भनौँ, पत्रकारिताका माध्यमबाट मात्रै यो कुराहरू बाहिर आयो। किस्ट मेडिकल कलेजमा एकजना विद्यार्थी चाहिँ एउटा फिमेल चाहिँ गोली लाएर चाहिँ मरणासन्न भएर बसेको कुरा त पत्र पत्रिकाले भनेर बाहिर थाहा पाइयो नि हामीले। यो कुरा त राज्यले लुकाएको थियो।
हो, राज्य आफैले चाहिँ सूचना दिएन।
मलाई यस एक्ज्याक्टली दिएन। सूचना दिनुपर्ने कुरा त राज्यको हो, यति गोली लाग्यो भन्ने कुरा।
हो।
मैले त्यो बेलामा पनि प्रधानमन्त्रीको राजीनामा मागेको थिएँ। म भएकै पार्टीको पार्टी अध्यक्षको राजीनामा मागेको थिएँ। म बोलिरहन्थेँ, तर मान्छेले के देख्थे, यो केपि ओलीको झोले मात्र हो, एमालेको झोले मात्र हो, यो आमित केपि ओलीको अभियन्ता मात्र हो भन्ने सोच्थे। म त्यो सँगसँगै लेख्नै पर्ने कुराहरू म सञ्जालमा लेख्थेँ, तर बाहिर नदेखिएका कुराहरू पनि भित्र पोलिटिकल फोरममा मैले चाहिँ यो कुराहरूको अलिकति गलत भयो भन्ने कुरा गर्थेँ।
सकेसम्म भित्रैबाट सुध्रोस् भन्ने थियो।
सुध्रिएन हो, सुध्रिएन, पार्टी बनाउन सकिएन। मैले मेरो हैसियतले भ्याउँदा पनि भ्याउँदैन। अब त म त मेरा अरू साथी छन्,
पार्टीलाई खबरदारी गरियो भने योभन्दा माथि जान पनि सकिँदैन यहाँ त।
त्यो डर पनि थिएन।
होइन होइन, भनेको आफ्नो हैसियत बनाउनलाई पनि जान सकिँदैन, सुधार्छु भन्न पनि।
जे होस्, तर मलाई त्यो म जान सकिँदैन कि भन्ने डर चाहिँ थिएन। म बोल्न त म बोल्थेँ नै, तर म बोलेर पनि पारा लाग्ने मैले देखिनँ। अनि नदेखे पछाडि अब त मैले त मेरा अन्य साथीभाइहरू पनि छन्, घर परिवार, बुवा आमा, इष्टमित्र सबैलाई फेस गर्नु पऱ्यो नि त। अब म झोला त बोकेको छु पार्टीको, तर झोला बोकिरहँदाखेरि पनि झोलामा पार्टीको विचार पनि छ, त्यो पनि पार्टीको विचार झोलामा छ, ठिक छ, तर मेरो विवेक पनि त मैले बोकेर त हिँड्नु पऱ्यो, मेरो चेतना पनि त मैले बोकेर त हिँड्न पऱ्यो। चेतनै नबोकेर पार्टीको मात्र विचार बोकेर त हुँदैन भन्ने मलाई लाग्यो। लागिसके पछाडि अब यो पारा लाग्दैन, अब हामीले बोल्दा बोल्दै पनि सुधार्न सकिएन। अब फेरि पनि पार्टीका नाममा हामी आफ्नो राजनीतिक मात्र छोडिदिनु, आफ्नो व्यक्तिगत भविष्य हुन्छ, आफ्नो पारिवारिक भविष्य हुन्छ, व्यावसायिक भविष्य होला, सबै कुरा होला, देशको भविष्य विचार यत्र मान्छेहरू चाहिँ युवाहरूको चाहिँ यस्तो छ, अब यो पार लाग्दैन भन्ने भयो र मैले छोड्ने निर्णय लिएँ।
तपाईँको एउटा छोडेसँगैको छोडेपछिको एउटा स्ट्याटस होइन, मैले स्क्रोल गरेर हेर्दै थिएँ, मलाई बडो मन पऱ्यो भने व्यक्ति मात्रै मान्ने गल्ती निरन्तर 15 वर्ष गरिसकेपछि सिद्धान्तलाई प्राथमिकता दिने र अन्तत स्वतन्त्रताको बाटो रोजेँ अनि स्वतन्त्र भएँ। व्यक्ति नै बोकियो नि होइन?
म जतिलाई
कुनै बेला लाग्थ्यो यो पार्टीभन्दा माथि पनि चाहिँ व्यक्ति हो छ नि, फेरि केपि ओलीको त त्यो खालको तपाईँले भनेको भाषामा दुनियाँले गाली गर्ने झोले नै,
यस्तो छ, यसमा चरणबद्ध छन् मेरा, हेर्नुहोस् मैले एकदम प्रष्ट भन्दा जति बेला म अनेरास्ववियुमा आबद्ध भएँ 67 सालतिर, त्यो बेलामा त यस्तो केपि ओलि नै प्रमुख कुरा हो भन्ने चाहिँ हामीलाई थिएन, मलाई थिएन।
त्यो खालको झोले पनि भइयो नि।
तर त्यो बेलामा हाम्रो स्कुलिङ, हाम्रो विचार र पार्टी जोगाउनका लागि, जनताको बहुदलीय जनवादका लागि यो कुरा हो भन्ने चाहिँ हामीलाई केपि ओलीकै लाइनवाला छाप चाहिँ थियो।
उहाँ त्यति बेला अन्यायमा पनि परे अलि तल तल।
त्यो चाहिँ होस्। अनि त्यो पछाडि जति बेला केपि ओलि पहिलोपटक प्रधानमन्त्री हुनुभयो त्यो बेलामा चाहिँ थियो केपि ओलि the rising leader होइन, भिजनरी लिडर भाइजपा हो।
बा is बा।
फेरि मैले पार्टी छोड्दै गर्दा केपि ओलि कति विवेक नभएको, भिजन नभएको नेता चाहिँ होइन, तर छ, केही त छ, तर त्यो केही बिस्तारै अहमतामा परिणत भयो।
यो मान्छेमा केही चाहिँ छ।
जुन सद्गुणहरू थिए त्यो बिस्तारै बैगुण भए।
तपाईँहरूले पनि सपोर्ट गर्नुभयो होला कि?
म त क्षमायाचनै गरेको छु पब्लिकली कि मेरो लेभल वा मैले जिउ हजुरी गरेकै देखेर केपि ओलीमा अहमता भएको त होइन होला, तर
तपाईँहरू यति झोले भइसक्नु भएको थियो होला कि सायद उहाँलाई चाहिँ रङ म कहीँनिर रङ छु भन्ने पनि बरु भगवान् शिवमा, राममा होइन सबैमा खोट देखिन्छ, श्रीकृष्णमा, उहाँलाई चाहिँ त्यो लेभलमा चाहिँ तपाईँहरूले पुर्याइदिनु भयो, त्यो स्वीकार हुन्छ नि।
त्यसको अफजस लिन मिल्छ। म लिन्छु मजाले। मैले त स्ट्याटसमै पनि राखेको छु। मैले व्यक्ति बोकेर त मलाई पश्चाताप छ त मैले भनेकै छु। तर फेरि सँगसँगै केही व्यक्तिहरू सधैँ एउटै मान्छेले एउटै कुरा एकै दिन माइन्डमा आउँछ भन्ने त होइन नि त। बिस्तारै समयक्रमले चाहिँ चिनाउँदै जाने, बुझाउँदै जाने हो। हिजो the visionary leader I'm with केपि ओलि भनेको स्टेप डाउन केपि ओलीसम्म पुगियो, समयले बनायो होइन। र पनि एमाले भित्र केही मान्छेहरू छन् जो सङ्गतले पनि चिनायो, बडा इमान्दार लाग्ने मान्छेहरू छन्, बडा सक्षम, बडा योग्य लाग्छ केही मान्छेहरू, केही साथीहरू, केही सिनियरहरू। पार्टी छोडियो, पार्टीसँगै अघि त तपाईँले पढेको मैले भनेको स्ट्याटसमा विचारको कुरा गर्नुभएको थियो। विचार अब कम्युनिजम वा जनताको बहुदलीय जनवाद वा एकीकृत मार्क्सवादी लेनिनवादी हो, त्यो विचार भन्न खोजेको होइन मैले। स्वतन्त्रताको विचार, व्यक्तिगत विचार, युवाको विचार, देशको विचार, अथवा अहिले चलिरहेको अहिले त च्याप्टर क्लोज पनि भइसक्यो एक हिसाबले त, लोकतन्त्र र राजतन्त्र मध्येमा लोकतन्त्रको विचार बोक्ने मान्छे हो त्यही।
अस्ति रातभरि तनाव दियो सबैलाई, राजतन्त्रमा
तर म चाहिँ मैले स्टाटस पनि राखेको थिएँ, यो सबै यो हल्लै हल्लाको देश हो, सबैलाई हल्लै हल्लाले एक ठाउँमा पुर्याइदिया हो। केपि ओलि केही थियो, केही हुँदा हुँदै पनि हल्लै हल्लाले स्थापित हुनुभयो, हल्लै हल्लाले डाउन हुनुभयो, हरेक मान्छे त्यही नै हो। म पनि काहीँ पुगेँ भने काम गर्दा गर्दै पनि हल्ला चाहिन्छ। बालेनले पनि केही गर्दै हुनुहुन्छ, केही गर्नुभयो भने उहाँलाई पनि हल्लै हल्लाले सबै कुरा बनाइदिया हो। देश त हल्लाको, यो हाम्रो देश मात्र होइन, सबैको, हल्ला नगरी केही चल्दैन।
तपाईँ अब साँच्चीकै छोडायो नि एमाले,
तपाईँलाई
किनभने मैले हेरेँ होइन, मैले तपाईँलाई अगाडि इन्फर्मल पनि भने, मलाई पर्सनल्ली चिन्नेले पनि मलाई पहिला पोलिटिकल्ली नै चिन्नुहुन्थ्यो होइन। एउटा उचाइमा पुगिसके पछाडि, मेरो आफ्नो ठाउँको उचाइमा पुगिसके पछाडि म पनि यसरी नै त्यो म आफै ब्याक भएको थिएँ, धेरै कुराहरू भन्थे कि मान्छेहरूले, र म अस्ति रमाइलो पनि हेर्दै थिएँ सरसर्ती, मलाई रमाइलो पनि लागिरहेको थियो। पनि त्यहाँ साथीहरू एउटा दास्ताबाट मुक्ति हुने बाटो पनि रोजे, यो खालको चेतना पनि आउँदो रहेछ। साँच्चीकै हो भने म केपि ओलीका समर्थकहरू अथवा अरू पार्टीका कङ्ग्रेसका पनि हेर्छु होइन, समर्थकहरूको आज घन्टीका होइन समर्थकहरू हेर्छु भने त्यो तपाईँहरूका एकचोटि अरिङ्गाल भन्ने पनि तपाईँहरूकैबाट चलाएको थियो होइन, त्यो त्यस्तो के त्यो कसैले के गरेको त्यसलाई टोक्न गइहाल्यो होइन, त्यो आफ्नो त आफ्नो विचार के छ, विवेक के छ भन्ने छोडेर नै होइन, उहाँ नै सर्वस्व हो होइन, उहाँले जे मन पराउनुहुन्छ अथवा जे गर्दा चाहिँ उहाँ खुसी हुनुहुन्छ त्यो टाइपको मात्रै विचार व्यक्त हुन्थे। अनि अस्ति सरस्वती चाहिँ यो मुभमेन्टबाट चाहिँ मैले धेरैजना एमालेकै साथीहरूले चाहिँ पार्टी छोडेको घोषणा गरेको चाहिँ मैले देखेँ। त्यही क्रममा चाहिँ तपाईँ अघिल्लो दिन बेलुका छोड्नुभयो, भोलिपल्ट दिउँसो चाहिँ तपाईँको केन्द्रीय अध्यक्षले होइन, हामी साथीहरू यहीँ नै बसेर स्क्रोल गर्दै थियौँ, बाहिर निस्कने स्थिति थिएन होइन, उहाँले चाहिँ पार्टी छोडेको चाहिँ होइन, केन्द्रीय अध्यक्ष चाहिँ म छोडेको, अब चाहिँ म बिरामीको उपचारमै लाग्छु भनेर छोड्नुभयो। मलाई खुसी लाग्यो होइन, उहाँमा पनि त्यो यो आवश्यकता पनि थियो र यसरी नेतृत्वलाई खबरदारी गर्नुपर्छ आयो। तर हिजो उहाँको अर्कै स्ट्याटस आयो फेरि होइन, के अरे त्यो चाहिँ म त्यो दिन दबाबमा आएर मलाई नै मार्दै थिएँ, मेरो घरै फोड्दै थिएँ, त्यो स्ट्याटस चाहिँ लेख्न लाए, त्यो नलेखाए भए मेरो ज्यानै जान्थ्यो, ज्यान बचाउनलाई यति लेखेँ, तर त्यो दबाबमा आएर लेखा हो भनेर उहाँले भन्नुभयो। र हामी अगाडि गफ गर्दा भने जस्तो केही साथीहरूका स्ट्याटसहरू म्यासेजहरू पनि डिलिट भइसक्यो, मैले चिनेका पनि, त्यही भएर तपाईँलाई सोधेँ कि।
अब पहिला त मैले लहरमा मैले छोड्या होइन, सोची विचारी नै मैले छोड्या हो र यो मेरो तत्कालका लागि म मेरो यो फिर्ता हुने गरेर मैले त्यो निर्णय ल्याएको होइन। मैले बकाइदा मेरो पार्टी सदस्यता पत्र आज मैले त्यो पार्टी सदस्यता पत्र किन राखेको भन्दाखेरि मभन्दा धेरै पछाडि मेरो पार्टी सदस्य भन्दा पनि धेरै कान्छा उमेरका साथीहरू पनि पोलिटिक्समा हुनुहुन्छ, उहाँहरूलाई अहिले छुट्टै छ, अझै पनि उहाँहरूले चेत्नु भएको छैन।
केपि ओलि is केपि ओलि,
त्यो बाहेक पनि अन्य कुरा केपि ओलीसँगै एउटा अर्को व्यक्ति हो, अर्को केही होला, अरू अरू पात्र सबै सबै।
अरू अरू पार्टी सबै भनौँ न।
अनि म यत्रो वर्ष लागेर म अहिले यहाँसम्म आएको है, मलाई यो उस आयो है भनेर मैले त्यो त्यहाँ राखेको। मलाई लाग्छ म सिनियर यो सानो उमेरमा पार्टी सदस्यता पाउने मध्येमा लिने मध्येमै पर्छु। त 2 वर्ष त मेरो लेभी बुझाइयो, लेभी बुझाए पछाडि के भइदियो भने
त्यो के थियो त्यो पनि लेख्दै हुनुहुन्थ्यो।
पार्टी सदस्यताको फर्म भरियो, पैसा पनि बुझाइयो। पैसा पनि बुझाइसके पछाडि त्यो पैसा सम्बन्धित ठाउँमा पुगेन छ भनेको पार्टी कार्यालय पुगेन।
यता आफूले दिइराखियो।
दिइयो, 2 वर्ष त दिइयो नै, अनि भएन पार्टी सदस्यता। पछि फेरि कोही सिनियरमध्ये पनि इमान्दार पनि छन्, हल्का अलिकति लोभी पापी पनि छन्। पछि दिएका सिनियर एकजना नेताले चाहिँ लगेर ठ्याक्कै ठाउँमै बुझाइदिनु भयो, पार्टी सदस्यता कायम भएर आयो। आइसके पछाडि यी सबै कुराहरू भइ नै हाले। र मैले अब म पार्टी राजनीति नहुने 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 पार्टीमा अहिले भोलि सुध्रिएको कन्डिसनमा भोलि समयले मागेछ भने युवाहरू सबैको चाहिँ तपाईँको मोह नै त्यतै भएछ भने म पनि एलियन त होइन, एक ग्रहकै मान्छे हुँ होइन, यही पृथ्वीकै यही देशकै मान्छे हुँ, यही समाजकै मान्छे हुँ।
अब ब्याक हुने कि नहुने अर्को चाहिँ तपाईँको अध्यक्ष कुरा गर्दै थिएँ मैले। जानै नमिल्ने गरी सड्या त होइन।
युवाहरूको सबैको उसो हुने बेला भनेको त फरक कुरा, तर त्यतातिर मेरो माइन्डै घुमेको छैन अहिले। म एउटा स्वतन्त्र नागरिक हुँ, मलाई पार्टी भन्ने छैन। अब केन्द्रीय अध्यक्षको कुरा गर्नुहुन्छ भने
तपाईँको निकट पनि हुनुहुन्छ।
हामी निकटै छौँ, हाम्रो सम्बन्ध राम्रै छ, तर उहाँ र म सल्लाहले छोडेको चाहिँ होइन। हिजो हाम्रो कुरा भएको थियो फोनमा, अनि के छ हजुर डाक्टर साहब भने मैले, ठिक छ हजुर यस्तो भयो यताउति, तपाईँको पनि पढेँ, मिलेर गर्नुपर्छ, यस्तो गर्नुपर्छ यताउति भन्नुभयो। होइन हजुर म त त्योवाला होइन भने मैले, म त छोडेकै हो भने। तर मलाई एउटा कुरा डाक्टर साहबले छोड्ने कुरामा चाहिँ म चाहिँ के कुरामा छु भने, घर गएर उहाँको घरमा गएर एट्याक गरे गरेनन् त्यो कुरा पनि डाक्टर साहब जान्ने कुरा हो। तर एउटा कुरा साँचो चाहिँ के हो भने मैले अर्को स्ट्याटसमा पनि लेखेको छु, जसको पेसा, जसको व्यवसाय, जसको स्थायी अस्थायी ठेगानाको सबैलाई थाहा छ, जोसँग केही छ, त्यो मान्छेलाई आफ्ना सम्पत्तिको डर त हुन्छ नै। मलाई लाग्छ अध्यक्षको राजीनामा मेरो व्यक्तिगत कुरा हो यो चाहिँ, घरै हान्न गएका पनि हुन सक्छन्, मैले देखेको छैन, उहाँले भने पछाडि होला, घरै हान्न नपुगेका भए पनि, ओहो हो एक्ज्याक्टली, घरै हान्न नपुगेको भए पनि उहाँलाई आमाले भन्न सक्नुभयो, दिदीले भन्न सक्नुभयो, छिमेकीले भन्न सके, आफन्तले भन्न सके, सबै नेताका घर आने छन्, हाम्रो पनि हान्न आउने भए, तैँले गर्दा हाम्रो सम्पत्ति रिक्समा भयो, दाजुभाइ सबैले भने उहाँलाई प्रेसर आयो, प्रेसर आइसके पछाडि हो कि क्या हो भन्ने ला उहाँले राजीनामा दिनुभयो जस्तो मलाई लाग्छ।
किनभने धेरै नेताको हानिरहेको थिए, जलाइरहेको थिए।
त्यो कुरालाई भलै फेरि मलाई त्यो कुरा फेरि जोडिँदैन मेरो कुरा चाहिँ, किनभने म त अघिल्लो दिन म राज्यले दमन गर्यो भनेर मैले राजीनामा दिएको हो। पछिका राजीनामाहरू त्यो होला मेरो जस्तै पछाडि आउने राजीनामाहरू पनि छन् कि, तर त्यो सँगसँगै भोलिपल्ट आउने राजीनामा जल्दै गर्दा आएका राजीनामाहरू पनि धेरै छन् नि त। व्यक्तिका निजी सम्पत्तिहरू जल्दै गर्दा, राज्यका विभिन्न निकायहरू जल्दै गर्दा आएका राजीनामाहरू हुन्छन्। यसको अर्थ के हो भने उहाँलाई आयो होलान्, उहाँ प्रेसरमा आउनुभयो होला, राजीनामा दिनुभयो होला। मेरो बुझाइ केही थियो र प्रेसरमा आयो, जोगाउनका लागि उहाँले दिनुभयो, पछि करेक्सन गर्नुभयो, उहाँलाई जान मन लाग्यो होला, उहाँ फिर्ता हुन मन लाग्यो वा चाहिँ उहाँले वास्तवमै दबाबमै दिनुभएको थियो, त्यो उहाँको कुरा हो। मेरो कुरा चाहिँ म कुनै दबाबमा परेर पनि होइन, मलाई मेरा घर जग्गा मेरा सम्पत्तिलाई मैले असुरक्षित देखेर पनि होइन। म सबैसँग राम्रै सम्बन्ध भएको मान्छे हो, मेरो झ्याप्प यो विश्व दर्शनको सम्पत्ति हो भनेर फोड्ने कोही आइहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन। म सबैसँग समान सम्बन्ध, मेरो अरू पार्टीकाहरूसँग पनि राम्रै छ मेरो रिलेसन। त्यो भएर मैले चाहिँ ब्याकवर्ड गरेर मैले दिएको चाहिँ होइन,
भने पछाडि यो तत्कालको निराशा पनि थिएन, तत्कालको आक्रोश पनि थिएन, नाफाघाटाको हिसाब पनि थिएन।
थिएन। पुरानोबाट बढ्दै बढ्दै बल्झिँदै बल्झिँदै आएको घाउ त्यो दिन असह्य भयो, पाक्यो।
अब पनि भन्ने लाग्यो मलाई र मैले छोडेँ।
अब त तपाईँ बाहिर आए पछाडि बोल्न मिल्छ होइन? म धेरै एमालेको, विशेष गरी म एमालेलाई किन भने पहिलो त तपाईँसँग बसिरहेको छु, दोस्रो कुरामा चाहिँ अलि बढी चाहिँ त्यो दासत्व त नभनौँ तर त्यस्तै यस्तै शब्द के हुन्छ मैले ठ्याक्कै बिर्सिहालेँ होइन। त्यो नेताप्रतिको पार्टीप्रतिको हुन्छ नि त्यो इमान्दारिता, त्यो ओभर इमान्दारिता होइन, त्यो देख्थेँ मैले पनि।
इमान्दारिता।
र अब बाहिर आएपछि बोल्न मिल्छ होइन। तपाईँ जस्तो यङ साथीहरू हुँदै गरेका तपाईँले कार्यकर्तै बनाउनु भयो क्या। मैले पनि एउटा खतरा स्ट्याटस लेखेको छु अस्ति, हेर्नु होला, पुरानो कुरालाई लिएर होइन। मैले कति बेला चाहिँ मैले पनि छोड्ने डिसिजन गरेँ भने आफूले त भविष्य देखेको नै, त्यति मात्र नभएर आफ्नै हातले टिका लगाएर आफूभन्दा जुनियरलाई पनि भविष्य देखाएको होइन। तर ती पनि चाहिँ देशमा बस्ने परिस्थिति नभएपछि त आफू के का लागि भन्ने कुराले छोड्यो होइन। त्यहाँभित्र कस्तो परिस्थिति छ, तपाईँभन्दा यङ साथीहरूले चाहिँ के बुझुन् एमाले भित्र बस्नेले होइन, खबरदारी चाहिँ के गरून्, के कुरा बोलुन् भन्ने लाग्छ?
अब यसमा यस्तो छ, पहिला त मैले राजीनामा दिइसके पछाडि, म त अघिल्लो दिन राजीनामा दिएँ, दिइसके पछाडि मलाई I got several calls होइन, यति धेरै फोन कल्सहरू आयो, सिनियरदेखि लिएर साथीहरूदेखि लिएर अनुजदेखि लिएर सबैका फोनहरू आए। अनि अग्रजका फोनमा मलाई दुईजनाको फोन चाहिँ मलाई उठाउन एकदमै गाह्रो भयो, फोन फेस गर्न। के भनौँ दाइलाई जस्तो होला, मैले बडा मान्ने बडा इमान्दार लागेका, मैले यहाँ नाम किन भनिनँ भन्दा फलानाको मान्छेले त पार्टी छोड्यो भनेर उहाँलाई त्यहाँ नटोकुन् भनेर मैले भनिनँ, तर बडा इमान्दार मान्छे
ए टिम गुड सबै कुरा हुन्छ फेरि होइन।
हजुर। अनि त्यो मैले फेस गर्न गाह्रो भयो। जुनियर्सहरूका मोस्ट अफ the phones भनेको, मोस्ट अफ the होइन 100% फोन्स जति आए, मैले पनि छोड्दैछु, के लेखौँ दाइ, के गरौँ के लेखौँ भन्ने कुरा आयो। मैले सबैलाई मैले छोड छोड यो लेख पनि मैले कसैलाई भनिनँ, नछोड पनि मैले भनिनँ। मैले आफ्नो विचार प्रयोग गर, तिमीलाई जे कुराले छोड्दैछौ त्यही कुरा लेख न, त्यो मैले लेखेर त मेरो कुरा आउँछ नि त भन्ने कुरा गरेँ मैले। अब साथीहरू जो एमालेमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्ने कुरा त सत्य बोल्नुहोस्, सक्नुहुन्छ तपाईँलाई त्यहाँ ठिक लागिरहँदाको कन्डिसनमा पार्टीलाई सुधार्नुहोस्, पार्टीलाई अन्य युवाहरूका पनि आकर्षणको केन्द्र बनाउनुहोस्, बुढाहरूलाई खेद्नुहोस् म भन्दिनँ, तर भ्रष्टहरूलाई खेद्नुहोस्, युवा भए पनि खेद्नुहोस्, बुढा भए पनि खेद्नुहोस्। बुढाहरूलाई सम्मान त गर्नै पर्यो, गरेका हुन्, बोलेका हुन्। आज सुशीला कार्की प्रधानमन्त्री हुने ए लोकतन्त्रले दिएको कुरा हो
होइन, अस्ति नै जे जे आन्दोलन भयो, जति तोडफोड भयो, यो सबै दिएकै लोकतन्त्रले नै हो।
जति हो, एक्ज्याक्टली हो होइन। मैले उपलब्धि यहाँ आइसके पछाडि युवाहरूले ठानेको उपलब्धिमा मैले जोडेको सिधै सबै कुरा गरेको, ती कुराका लागि त यिनै बुढाहरू लडेका हुन्। तर बुढाहरू समय सापेक्ष चल्न सकेनन् कि भन्ने मात्र प्रश्न हो। सक्नुहुन्छ करेक्सन गर्नुहोस्, राम्रो गर्नुहोस्, जता भए पनि म पार्टी बाहिर भए पनि युवाकै पक्षमा देशकै पक्षमा लागौँला, तपाईँहरू भित्र लाग्नुहोस्, राज्यकै पक्षमा लाग्नुहोस्, जनताकै पक्षमा लाग्नुहोस्, म नि जनताकै पक्षमा लागौँला भन्ने छ, अरू त्यस्तो केही छैन।
तपाईँकै भाषामा देशमा कस्तो शासकको चाहिँ अन्त्य भयो?
मैले त लेखेको छु एउटा मैमत्त शासकको। मलाई के हो भने मैले फेरि पनि मैमत्त भनिरहँदा
यसलाई यसरी भनौँ कि होइन, अब यसलाई नि आफू बाहिर आएको भन्नाले भनेर र आज उहाँ सत्ताच्युत भएको हुनाले गाली नगरौँ, तपाईँले बुझेको पनि होइन र तपाईँको साथीहरूले पनि बुझ्ने गरी एउटा मेसेज पनि होस् कि यस्तो शासक फेरि कोही नहोस् भनेर।
भिजनमा केही गरौँ भन्ने चाहिँ हो फेरि केपी ओलीमा। होइन होइन, सुन्नु, मैले भनिहालेँ नि, मैले त यो मैमत्त भन्ने वर्ड मैले अघिल्लो दिनै युज गरेको छु। यहाँ मेरो यो राजीनामा र अहिलेको यो प्रेजेन्ट यो डेभलप भएको पोलिटिकल कन्टेक्स्टमा अलिकति तपाईँले के बुझिदिनु पऱ्यो भने, मैले जति बेला कसैले राजीनामा नदिँदै जब सरकारका गोली लागेर युवा ढले मैले राजीनामा दिएको। केपि ओलि सत्ताच्युत भएको त भोलिपल्ट हो, राज्यका सम्पत्ति व्यक्तिका निजी सम्पत्ति जलेको त भोलिपल्ट हो। यो दोस्रो कुरा त यो त घुसपैठ भएको कुरा हो क्या, दोस्रो दिनको कुरा त यो त अराजक तत्त्वहरू त्यहाँ घुसे, युवाहरूको माग त थिएन। पहिलो दिन युवाहरूले मागे, युवाहरूले माग्दा सिम्पल कुरा हेर्नुहोस्, राज्यले तयारी नगरेर हो नि, तयारी के गरेन भन्दा राज्यलाई लाग्यो वा सरकारलाई लाग्यो कि यी केटाहरूले केही गर्न सक्दैनन् केटाकेटीले, नभए के त्यो दिन
उहाँको प्रधानमन्त्रीको बोली पनि त्यस्तै थियो, उहाँको विधान महाधिवेशन चल्दै थियो, मैले हेरिरहेको थिएँ,
माई खाने भाँडो भन्ने नै आएको थियो। यसो सोच्नु न तपाईँले, राज्यमा भएका अनुसन्धान छोडेर सशस्त्र जनपत्र तपाईँको नेपाली सेना गरेर चारवटा के ती तिनवटा सुरक्षा निकायहरू तीन लेयरमा आफ्नो हामीसँग भएका अन्य भाला, त्यो के भन्छ त्यसलाई, त्यो सिल्ड हुन्छ नि, त्यो तपाईँको भाटा वा पानीका फोहोरा हाल्ने फोहोरा गरेर तपाईँको तीन लेयरमा सुरक्षाकर्मी तैनात गरिदिएको भएदेखि त्यो दिन गोली हान्नुपर्ने अवस्था आउँथ्यो? आउँथेन। राज्यसँग थियो त्यो जनशक्ति। त्यो दिन भएको के हो भन्दा राज्यले युवाहरूको भोइसलाई अन्डर एस्टिमेट गर्यो, यी केटाकेटीले केही गर्न सक्दैनन् भन्यो, तत्कालै त्यहाँनिर स्थिति कन्ट्रोलमा आएन, गोली चल्यो। तर त्यसको सबै कुराको नेक्सस गएर कहाँनिर जोडिन्छ भन्दा त नेतृत्वमा, नेतामा भएको अहमतामा गएर जोडिन्छ। नस्वीकार्य हो नि त युवा अन्डर एस्टिमेट गरे हो, त्यो कारण त्यहाँसम्म आएको हो नि त।
अन्डर एस्टिमेट गरे,
अनि मैले जुन त्यो तपाईँले मैमत्त भन्ने वर्डलाई कुरा गर्नुभयो, अघिल्लो दिनै यही यस्तै यस्तै कुराले गर्दा केपि ओलि मैमत्त हुनुभयो भन्ने मेरो बुझाइ हो। म बाहिर निस्किएर केपि ओलीलाई मैले अझै पनि भनिरहेको छु, केपि ओलि भिजन भएको त हो, केही त भएको मान्छे हो, त्यो नथिङ त्यस्तो होइन केपि ओलि। तर केपि ओलीमा भिजन चाहिँ जब बढ्दै घमण्डमा परिणत भयो, अहमतामा परिणत भयो र यो दुर्दिन देख्नु पर्यो।
मैले पनि साथीहरूलाई भन्थेँ कि पहिला पहिला केपि ओलि तानाशाह भयो कि तानाशाह भयो, मलाई के लाग्थ्यो भने नि हाम्रो देशमा अलिक बढी नै स्वतन्त्रता छ, हरेक कुरा लोकतन्त्रले जति स्वतन्त्र दिन्छ नि मान्छेहरूलाई सबैलाई सबै विषयमा बोल्नु परेको छ, जे पनि बोल्नु परेको छ होइन, एकैछिनमा राजा ल्याइदिनु परेको छ, एकैछिनमा फाल्नु परेको छ, यहाँ लेखेरै बोलेरै। मलाई के लाग्थ्यो भने मुलुक बनाउन डेमोक्रेसीभित्रमा लिडरसिप चाहिँ हल्का डिक्टेटर चाहिँ हुनैपर्छ, सबै कुरा मिलाउँछु भनेर चाहिँ मुलुक बन्दैन साथी हो। जुन चाहिँ केपि ओलीमा चाहिँ म पनि देख्छु अलिअलि नटेर्ने, अलिअलि हक्की स्वभावको हुनुपर्छ। मलाई त तपाईँले भने जस्तो उहाँ यति मैमत्त भइसक्नु भएर रहेछ कि कसैलाई पनि नटेर्ने, कसैलाई पनि नचिन्ने, कसैलाई पनि नजान्ने।
यसमा नि यस्तो छ क्या किसानजी, पार्टीभित्रको कुरामा जस्तो हामीले हेरौँ न, माधव नेपाल जति बेला नेकपा हुँदाको विघटनदेखि लिएर पार्टी विघटनदेखि लिएर माधव नेपालले नेकपा एस खोल्नेदेखि लिएर भीम रावलका कुरादेखि लिएर यो कुरा बिन्दा पाण्डे र उषा किरण तिम्सिनासम्म आइपुग्दाखेरिका कन्डिसनहरूमा हेरौँ, पार्टीभित्रका भोइसहरू राखेका मान्छेहरूका पनि कुरा हेरौँ, त्यो बाहेक अन्य बाहिरका कुराहरू हेरौँ, राज्य सञ्चालनका सरकार सञ्चालनका कुराहरू हेरौँ। तपाईँले भनेको म पनि मान्छु, हल्का डिक्टेटरसिप त हुनैपर्छ, तर हलुका डिक्टेटरसिप पनि यसरी हुनुपर्छ कि विचारलाई सम्मान गरेर हुनुपर्छ कि ढ्याक्क घोक्रो ठ्याक लाउन सकिहाल्नु पऱ्यो के अरे। हेर्नुहोस्, कोही दायाँ बायाँ गऱ्यो भने च्याप्प समाउ ठोकिहाल भन्ने हुन पऱ्यो, नभएदेखि पार नलाग्ने कुरामा त जवाफदेहिता त लिनु पऱ्यो नि त। आज केपी ओलीले बोलेका कुराहरू, एउटा केपि ओलीले गरेका कुराहरूले सिङ्गो पार्टीलाई कति असर पर्छ, राज्यलाई कति असर पर्छ भन्ने कुराहरू त बुझ्नुपर्छ नि त। यो कुरामा अलिकति उहाँको थियो जस्तो लाग्छ है मलाई त। मैले सुरुमा म जति बेला मैले भनिहालेँ नि, म जति बेला केपि ओलीको एकदम पक्षधर थिएँ,
पर्सनल्ली पनि भेटियो होला नि धेरैचोटि कुराकानी
भेटेको छु। अनि म जसरी पक्षधर थिएँ त्यो बेलामा त मलाई त्यस्तो लाग्थेन क्या, यो समयानुकूल खै कसरी परिवर्तन भयो। यसमा दुईवटा कुरा छ, म सुध्रिन पनि सकेँ, केपि ओलि बिग्रिन पनि सक्नुभयो, वा केपि ओलि सुध्रिन पनि सक्नुभयो, म बिग्रिन पनि सकेँ, यो समयले देखाउला। तर आजको दिनमा आजको डिसिजन मलाई सही नै लागेको छ।
अब यसो गरौँ, पार्टीको कुरा यही नै भयो होइन, जेनजी मुभमेन्ट जुन भयो नि, तपाईँ पनि त एक्साइटेड हो, कसको सुरुमा चाहिँ कसरी हेर्नु भएको थियो यसलाई चाहिँ?
हजुर सुरुमा मलाई जेनजी मुभमेन्टमा मैले नामै लिएर भनिहालेँ, जो नेपो किड्सबाट सुरु भयो नि, अझ यो त यसको खास बेस त नेपो किड्समा मैले चिनिरहेकै मान्छे हाम्रो सौगात थापा भाइ, पोखराकै होइन। अनि सौगातको फोटोहरू आउँदाखेरि चाहिँ मैले कमेन्ट त कतै गरिनँ। म फेरि प्रायः कमेन्ट म गर्दिनँ, म आफ्नै स्ट्याटसहरूमा पनि रिप्लाई म खासै दिन रुचाउँदिनँ। लेख्ने हो, लेखे पछाडि छोड्ने हो। बरु एकदम धेरै एउटै खाले प्रतिक्रिया आएछन् भने अर्को थपिदिने हो बरु। तर व्यक्ति व्यक्तिमा, किनभने तपाईँले मेरोमा कमेन्ट गर्नुभयो, मैले त्यहाँ रिप्लाई गरेँ भने जुत्छौँ हामी, तर मजा चाहिँ अरूले मानिरहेका हुन्छन् क्या। म त्यो भएर म कमेन्ट गर्ने कुरामा रुचाउँदिनँ र आम समसामयिक विषयमा पनि झ्याप्प म कमेन्ट गर्न गइहाल्दिनँ। अनि सौगात भाइको कुरा आयो, अनि यार ऊ त एकदमै हामीले देखेको कि कतैबाट प्रमाणित हुनु पऱ्यो घुस खाएको, नभए आजको स्टिल आजको मितिमा पनि बिन्दु कुमार थापा त व्यवसायमा सफल व्यवसायी भएर राजनीतिमा आउनु भएको मान्छे हो। अनि ऊ चाहिँ त्यो भ्रष्टाचारको पैसाले मातिएको एउटा नेताको छोरा चाहिँ सौगात होइन भन्ने मेरो बुझाइ हो आजका मितिमा पनि। अनि यो चाहिँ अलिकति अध्ययनको कमी भयो, हाम्रा यो साथीहरू कसले गर्नुभयो, रिसिभी गर्नुभयो होला भन्ने थियो, त्यस्तै त्यस्तै नै मैले लिइरहेको थिएँ। त्यो बाहेक अर्को म सञ्जालसँग त्यति धेरै क्लोज पनि त्यो बेलामा किन थिइनँ भन्दा म दुःखमा थिएँ। मेरो मामाको छोरा बितेर म नवलपुर के अरे सरी सुनौल थिएँ। सुनौल भइसके पछाडि अब सबै कुराहरू आफूलाई लेख्न पनि मन नलागेको कुराहरू थिए, यत्तिकै म बसिरहेको थिएँ। अनि बढ्दै गए पछाडि यो प्रोटेस्टको कुरामा गयो। प्रोटेस्टको कुरामा पनि मैले ठिक छ भ्रष्टाचार त भइरहेछ, प्रोटेस्ट त गर्न पाउनु पऱ्यो भन्ने नै थियो। त्यही साथसाथै ठ्याक्क सामाजिक सञ्जाल बन्द भयो। सामाजिक सञ्जाल बन्द हुने कुरालाई पनि मैले त्यसलाई नेगेटिभ चाहिँ ल्याएको थिइनँ। राज्यभित्र भइरहेका कुरा राज्यले आफ्नो अन्डरमा ल्याउँछु, ट्याक्सेसनको अन्डरमा ल्याउँछु भन्ने कुराहरू त सही नै हो भन्ने कुरा थियो। तर राज्यमा यत्र धेरै निकायहरू छन्, तपाईँले यसो हेर्नुभयो होला, हेर्नुहोस् त्यो प्रोटेस्टको अघिल्लो एक दुई दिन अगाडि नै एआईबाट संसद भवन जलेको फोटोहरू बनाएर टिकटकमा हाल्ने काम भएको थियो। भनेको त्यो कसैको माइन्डमा त्यो परिसकेको छ, कसैको माइन्डमा त त्यो परिसकेको छ नि त। यो कुरा हुनसक्छ, देखिरहेको छ, यो कुरा हुनसक्छ।
त्यो दृश्य देखिरहेको छ उसले।
अनि त्यो तपाईँको त्यो सञ्जालहरूमा आएको स्टोरी सेयर गर्ने कुरामा एउटै स्टोरी त्यो रिपोस्ट गर्न रिसेयर गर्न मिल्छ नि त। अनि त्यो गर्दाखेरि कति 20,000 30,000ले एउटै स्टोरी सेयर गरिरहेछन् होइन। तपाईँको एउटै स्टोरी चाहिँ 20,000 30,000ले चाहिँ सेयर गरिरहेको चाहिँ के अरे देखे पछाडि राज्य होइन यो त यहाँसम्म पुग्छ कि क्या हो भनेर राज्यले सोच्नुपर्छ कि पर्दैन? सोच्नु त पऱ्यो नि त। तर त्यो सोचेन। यत्रो चाहिँ उस हुँदै गयो, मान्छेहरू बढ्दै बढ्दै गए। मैले नि के सोचेको थिएँ भने मान्छेहरू हुन्छन्, राम्रै हो भ्रष्टाचारको चाहिँ विरुद्धमा आन्दोलन गरेको देखाएको, तर यो त्यो लेभलको त्यो गोली बारुद होला भन्ने चाहिँ मलाई लागेको थिएन। समग्र आन्दोलनलाई चाहिँ मैले भ्रष्टाचार विरुद्धको आन्दोलन एकदम सही थियो, सञ्जालको पनि युवाहरूले चाहनुभयो, स्वतन्त्रताका कुराहरू उठे, हामीले बुझाउन सकेनौँ, राज्यले बुझाउन सकेन। राज्यले राम्रोसँग बुझाउन सक्थ्यो होला नि त, त्यही कुरा पनि सक्थेन र नसकेको हो नि त्यो कुरा हो। त्यो पछाडि गोली चल्नु कुरा राज्यको दोष हो। राज्यको दोष भइसके पछाडि पछाडिको दोस्रो दिनको कुराहरू जेनजीले गरेकै होइनन्। अहिलेको युवा पुस्ताले एक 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 दुईजना 8-10 जना यत्रो चाहिँ तपाईँको हजारौँ लाखौँ जनता चाहिँ उत्रिए बेलामा फरक हुने कुरा त डिफ्रेन्स छ हेर्नुहोस्। नभएदेखि सङ्गठित रूपमा जेनजीले आगो लगाउन गएको त होइन, यो त घुसपैठ नै हो,
जेनजीको त्यो उद्देश्य पनि थिएन, त्यो कहीँ माग पनि थिएन, हुन त नेतृत्वविहीन थियो जेनजी पनि होइन,
थिएन थिएन। र जेनजीले हो, जेनजीले केपि ओलीको सरकारै ढाल्न पनि त जेनजीले चाहेको त होइन नि त।
चाहेको होइन।
भ्रष्टाचारको अन्त्यका विरुद्धमा प्रदर्शन गर्न खोज्या हो।
भ्रष्टाचार भयो यसलाई रोक हो,
तर समय के भइदियो कता मैले एउटा फन्नी फन्नी जस्तो तर एकदम मलाई मजा लागेको चाहिँ मैले हिजो एकजना साथीले भन्दा सुनेको थिएँ, आएको थियो अरे सञ्जालमा वन कुखुरा मार्न भनेर हिँडेका केटाकेटीहरूले बाघ मारे भनेर आएको थियो अरे, यस्तै यस्तै भाषामा केही लेखेको थियो अरे। केटाकेटी भन्ने शब्द फरक छ, तर नि वास्तवमा उद्देश्य चाहिँ सरकार ढाल्ने वा सरकारी भवन जलाउने थिएन।
हो, प्राइभेट।
त्यो जब सरकारले हत्या गर्यो, दमन गर्यो, मास निस्क्यो, भिडले न्याय गर्दैन गरेन, घुसपेट भयो, सरकारी एवं निजी संरचनाहरू जले। आन्दोलनलाई मेरो समर्थन भनेको त्यहाँसम्म। परिवर्तनको कुरा गर्नुहुन्छ भने एकदम म खुसी चाहिँ होइन। फेरि अहिलेको बहालवाला संविधान जुन छ, हिजो राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरेको हेर्दाखेरि पनि धारा उल्लेख छैन संविधानका धाराहरू। त्यो त एउटा हाम्रो संविधान त पालना भएन, तर पनि यो त घोषणा गरे पनि नगरे पनि प्रो सङ्क्रमणकाल हो, यो त प्रो सङ्कटकाल हो होइन। तपाईँको सत्तामा भइरहेका आजसम्म रुलिङ तपाईँको प्राइम मिनिस्टर तपाईँको भाग्नु पर्यो, सत्तामै संसदमै भएको सबैभन्दा ठुलो दलको नेता, 5 पटक भएको नेताले कुटाइ खानु पर्यो।
5 पटक प्रधानमन्त्री भइसक्यो,
यत्रा तपाईँको राज्यको राजधानीको केन्द्र ठ्याक्क मुटुमा भएको सिंहदरबार आगो लाग्यो, बालुवाटार आगो लाग्यो, शीतल निवास आगो लाग्यो।
संसद भवन गयो।
सेनाको परमाधिपति हो राष्ट्रपति, सेनाले जोगाउन सकेन त्यो शीतल निवास आगो लाग्यो। यो त प्रो सङ्कटकाल हो नि, प्रो सङ्क्रमणकाल हो। यो बेलामा कहिलेकाहीँ नभएका कुराहरू गर्नु पर्यो होला। लोकतन्त्र त एक हिसाबले एउटा विधि त लोकतन्त्रको वा संविधानको एउटा विधि त मिचिएकै हो, तर पनि यो अवस्था ल्याउनु पुऱ्याउन फेरि यिनै पार्टी यिनै नेताहरूकै हात हो होला, घुसपेटले जल्यो होला, तर त्यो दिनसम्म पनि ल्याउनका लागि त यिनीहरूको हात नै छ। अब जे भयो भइहाल्यो, अब ट्याक्क धुलो टकटकाउने उठ्ने, शोकलाई शक्तिमा बदल्ने। अब मैले लेखेको थिएँ पनि, अब राजनीतिको दिशा, संविधानको अर्थ सबै कुरा युवाले गर्छन्, गर्नुपर्छ।
म अघिल्लो दिनसम्म एक्साइटेड थिएँ होइन, यो मोमेन्ट हुनैपर्ने थियो। नेपो किड जो जो माथि चाहिँ त्यो खालको सोसल मिडियादेखि उनीहरूको संरचनामै पत्काउने, बिगार्ने, आगो लागि गर्ने नै काम हो। जस्तो हामी अघि पोखराकै कुराकानी गऱ्यौँ होइन, बिन्दु कुमार थापाको फ्यामिलीका त लगभग सबै प्रोपर्टी नै जलाएर सक्दै त्यो म नि यहीँ बसेर हेर्दै थिएँ। अनि मलाई चाहिँ यो चाहिँ रङ भयो, अब चाहिँ रङ हुन सुरु भयो। सिंहदरबारमा त नयाँ मान्छे पो ल्याउने भने हो होइन, सिंहदरबारका कुनै फाइल, कुर्सी, टेबल, भित्तासँग त केही पनि सम्बन्ध छैन। हिजो राणाले बनाएको, राजाले चलाए होइन, डेमोक्रेसी एक हिसाबले संविधान त्यहीँ ड्राफ्ट हो होइन, ठिकै छ नि, जलाउनु चाहिँ किन पर्यो? सर्वोच्च अदालतसँग के छ होइन? अब व्यक्तिगत प्रोपर्टीहरू हेर्नुहुन्छ, अब हामी पोखरा जसको कुराकानी गऱ्यौँ होइन, म हिजो एक हिसाबले त्यहीँ नजिकै रहेर बसेको देखेकै मान्छे हो, उहाँ त पुगेरै आयो हामीले देख्दा है पोलिटिक्समा होइन, नेतासँग त्यस पछाडि जोडिने पोलिटिक्समा लाग्ने कुरा त दिन्छु सेवा गर्छु भन्ने कुरा त जसले नि पाउनु पऱ्यो होइन।
त्यो फरक कुरा हो।
तर यहाँ चाहिँ एकदमै घुसपैठ भयो, रङ भयो, सारा कुरा जलेर जस्तो भयो। हाम्रै पोखरा हेर्नुहुन्छ भने एउटा संरचना केही छैन सरकारीको नाममा हेर्ने हो भने। तर यहाँनिर यिनीहरूलाई दोष लगाइराख्दा फेरि फर्केर फेरि कहाँ पुगिन्छ भने नेताले त्यति नगरे भए हुन्थेन यो सबै भन्ने ठाउँमा त पुग्यो नि होइन। र हिजो जे भयो मुलुकमा चाहिँ नयाँ सरकार बनेको छ, हामी कुराकानी गर्दैछौँ, कोही कोही मन्त्रीहरू बन्दैछन् होला, विस्तार हुँदैछ होला,
सायद हाम्रो यो पोडकास्ट पब्लिस हुँदाहुँदै मन्त्रीमण्डल विस्तार भइसक्नु पनि सक्ला।
विस्तार होस्, बेलुकासम्म हुन्छ होइन, होस्, शुभकामना छ। एउटा युथको नाताले हिजो पोलिटिक्स गरेको मान्छेलाई अलि बढी चेतना पनि हुन्छ, देश कता जान्छ के हुन्छ भन्ने कुरा होइन। कस्तो लाग्छ, कस्तो देख्नुहुन्छ हजुरले चाहिँ, अथवा कस्तो बनिदियोस्, अथवा हामीले खोजेको चाहिँ कस्तो छ,
अब कस्तो बनिदियोस् भन्ने कुरा त मैले अघि नै लगभग लगभग मैले गरि नै सकेँ। सुशासन, भ्रष्टाचार नभएको यस्तै।
अथवा बन्ला यसरी गयो भने?
अब विकल्प छैन, अब अन्तिम आशय यही हो। अब गर्ने के? हेर्नुहोस् त, हामीले के अघि तपाईँले सुरुमा जोड्नु भएको थियो राणा पञ्चायतदेखि लिएर होइन, तपाईँको शाही शासनदेखि लिएर लोकतन्त्र गणतन्त्र हामीले सबै हेऱ्यौँ नि। हामीले यहाँसम्म हेऱ्यौँ, हामी सबै चाहिँ केपि ओलीको सरकार पनि हेऱ्यौँ, नेकपाको बहुमत सरकार पनि हेऱ्यौँ, देशका दुईवटा दुई ठुला पार्टी मिलेको सरकार पनि हेऱ्यौँ, तेस्रो पार्टीले चलाएका सरकार पनि हेऱ्यौँ, तपाईँको प्रधान न्यायाधीशले ल्याएर मन्त्री परिषदको अध्यक्ष बनाएका पनि हेऱ्यौँ, सबै हेऱ्यौँ नि हामीले,
हेऱ्यो प्रयोग हुन पनि सबै भइसक्यो।
सबै भइसक्यो। अब यो अन्तिम अस्त्र हो र मलाई ठ्याक्कै यही नै होस् भन्ने भन्दा पनि सुशासन हुनु पर्यो। आज पनि मान्नु एउटा कुरा जोडिहालेँ, जसले मलाई होइन फर्किनुपर्छ कि क्या विश्व पार्टीमा वा यो गलत गरिस् भनेर अहिले जुन जुन साथीहरूले भन्दैछन् नि, सिनियर दाईहरू यताउति, धेरैले पासपोर्ट लगेर बुझाएको, कन्सल्टेन्सीमा लगेर बुझाएको, एम्बेसीमा पासपोर्ट बुझाएको मलाई थाहा छ क्या। म आजका दिनसम्म म घुम्न गएको छु दुई चारवटा देश जाउँला, यहाँ बसेको मिति यो समयसम्म मलाई विदेश जान्छु, म कर्मभूमि विदेश बनाउँछु भन्ने चाहिँ मलाई छैन। म देशमै केही गर्छु नै भन्ने छ मलाई। अनि यो पार्टसम्म ती जो जो राजनीति पनि गरिरहेछन् अहिले साथीहरू र पासपोर्ट पनि बुझाइरहेछन्, मैले त पार्टी छोडेँ, मलाई छोडेर गल्ती गरिस् आइज पनि भनिरहेछन्, तिनीहरू देशै छोड्न खोजिरहेछन्। म देशभित्र बसेर पार्टी मात्र छोडे हो, उनीहरू देशै छोड्न खोजिरहेछन् र मलाई पार्टीमा आइज भनिरहेछन्। म त जान्न भनिसकेको छु, म जान्न फर्किन्न, अहिलेको यो कन्डिसनमा त म फर्किनेवालै छैन। यिनै साथीहरू जो अहिले पासपोर्ट बुझाछन्, यिनीहरू पासपोर्ट लिएरै देशमै बन्ने खाले होप राखुन्,
त्यो विश्वास होस्।
पढ्न बाहिर जान नपरोस्, व्यवसाय गरेकाहरूले एकदमै राम्रोसँग व्यवसाय गर्न पाउन्, फेरि सरकारी भवन नजलुन्, फेरि निजी सम्पत्तिमा होस् नहोस्। एउटा मान्छे जो राजनीति गर्छ त्यसले पैसा कमाउने हुन्न भन्ने जसरी चाहिँ जले हेर्नुहोस् हिजो अस्ति, होइन, त्यो नहोस्, भ्रष्टाचार नहोस्, जो आओस् जे होस् लोकतन्त्र सहित आओस्। व्यक्ति पुज्ने, व्यक्ति मान्ने कुरा न राजा मान्न सकियो न राजा पछाडि चाहिँ पार्टीमा मान्न सकियो।
अर्का राजा मान्न सकियो।
व्यक्ति पुज्न नपरोस्, यही नै हो।
जस डेमोक्रेसीको चाहिँ विकल्प छैन होइन, म चाहिँ त्यो देख्दिनँ है, त्यो हुनु पनि हुँदैन।
छैन, म देख्दिनँ। डेमोक्रेसीको सबैभन्दा अल्टरनेट र भेरी बेस्ट अल्टरनेट भनेकै डेमोक्रेसी नै हो, त्यसमा कुनै दुई मतै छैन। तपाईँ आफै भन्नुहोस् न, हिजो प्रधान न्यायाधीश भएको एउटा महिला जो पोलिटिकल पार्टीमा प्रत्यक्ष अहिले इन्भल्भ हुनुहुन्न, उहाँ आएर झ्याप्प प्रधानमन्त्री बन्नुभयो। एउटा जनताको छोरो भोलि म राष्ट्रपति बन्न सकौँला, तपाईँ राष्ट्रपति बन्न सक्नुहोला, हामीमध्ये कोही प्रधानमन्त्री मन्त्री बनाउला। यो सुनौलो अवसर छोडेर आफै तपाईँको प्रधानमन्त्री राष्ट्रपति बन्न सक्ने अवसर छोडेर कहाँ एउटा चाहिँ राजाको छोरोलाई चाहिँ फेरि राजा मान्नेकोमा लागेर।
तपाईँले भनेको अहिलेको कुरा के मैले अस्ति स्ट्याटसमा लेखेँ, मलाई पनि थाहा छ हेर्नु है, को को मान्छे चाहिँ यहाँ पासपोर्ट चाहिँ बुझाएर हिँडेको छ, को को मान्छे भिसाको डेट भिसा कहिले आउँछ भनेर कुरेर बसेको छ। उसैले गर्दा नेतालाई दाइ हजुर खतरा भन्न छोडाएको छैन क्या अझै पनि। मुलुक कहिले छोड्दैछ ऊ थाहा छैन, त्यही कुरेर हिँडिरहेछ। अनि भिजा आउने समयमा त्यो फुर्सदको समयमा चाहिँ नेता कहाँ गएको छ, दाइ हजुर हजुरले एकदम खतरा गर्नुभएको छ, भाउजू खतरा गर्नुभएको छ, एकदम ठिक छ भन्नु। कम्ती बोल अब चाहिँ तिमीहरू रङलाई रङ भन के।
अझै यसमा म भनौँ कि सान्जी, पासपोर्ट पनि बुझाएको छ, भिजा आएका दिन ऊ च्याप्प देश छोडेर पनि हिँड्दैछ, ऊ पार्टीभित्र पनि फेरि आफ्नै मान्छे गोजीका मान्छेलाई नै इस्टाब्लिस गर्न खोजिरहेछ, क्षमतावानलाई फालिदिरहेछ। अनि तपाईँको ऊ नै सुशासनका कुरा गर्न पनि छोडेको छैन, उनी अब यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर आफू आफू जुझ्न पनि छोडेको छैन, फेरि पासपोर्ट लगाएर पनि बुझाएको छ। यो त भएन नि त। अनि मैले हिजो म जनस्ती राजीनामा दिएँ होइन, जनस्ती कति कति राजीनामा दिएँ अझै अझै अगाडि। अनि म अस्ति पोखरा आइपुगेँ, बाहिर थिएँ। अस्ति पोखरा आइसके पछाडि हिजो म यसो अलिअलि हाम्रा पार्टीका नेताहरू भएको ठाउँमा यसो म पुगेँ, कस्तो आउँदो रहेछ त उहाँहरूको चाहिँ यसो बुझाइ बुझिदिउँ न भन्ने भयो मलाई होइन। त्यहाँ खाना खाने पनि बेला भएको थियो। अनि म फेरि के मान्छे हो भने म पहिला पार्टीमा हुँदा पनि मेरो सबै पार्टीकासँग सम्बन्ध छ क्या, सबै पार्टीकासँग एउटा तहका साथीहरूसँग चाहिँ मेरो सबै तहका साथीहरूसँग मेरो सम्बन्ध छ
फेरि एक खालेलाई त बोल्नै हुँदैन अर्कासित त भन्ने छ नि।
भन्ने मलाई चाहिँ त्यो लाग्दैन। अनि पार्टी छोडे पनि ट्याक्कै यसो देखेँ, बाइक स्कुटर सबैका त्यहीँ थिए, खाना पनि खानुपर्ने थियो, ल त्यहीँ जान्छु भने मैले गएँ। मैले जसको फोन मैले एकदमै फेस गर्न गाह्रो हुन्थ्यो भएको थियो भनेर मैले भनेको थिएँ, बस बाबु भन्नुभयो। उहाँले केही पनि भन्नु भएन, उहाँले केही पनि नबोलिकन पनि चित्त बुझोस् नबुझोस् मेरो निर्णयलाई उहाँले सम्मान गरिदिनु भयो, केही बोलिदिनु भएन। नेता यसै हो, मैले त्यो मान्छेलाई यसै मानेको होइन क्या, मैले बहुत सम्मान गर्छु उहाँ। उहाँ पनि पार्टीबाट केही लाभ नलिएकै मान्छेहरूमा पर्नुहुन्छ सायदै, धेरै अब सामान्य एक दुईवटा त पऱ्यो होला, तर त्यस्तो लाभ लिनु भएको छैन। अनि अरू एक दुईजना साथीहरूका फेरि अहिले त्यस्तै त्यस्तै कुरा पनि सुने, कसैका राम्रा कुरा पनि सुने, ल जहाँ गए राम्रो गर्नुहोस् भन्ने कुरा गरेँ, कसैले ल उजेनजी आउनुभयो पनि भन्न थाले, कसैले स्वतन्त्र केटो भन्न पनि थाल्नुभयो। अनि म एउटा कुरामा के प्रश्न छु भने जो मनै मिलेर भएका सम्बन्ध थिए नि, ती पार्टी छोड्दा पनि, देश विदेश जाँदा पनि, जता हुँदा पनि ती सम्बन्धहरू कायम रहन्छन्। स्वार्थले पार्टीले जोडेका सम्बन्धहरू त्यही पार्टीसँगै सकिने हुन्, स्वार्थसँगै सकिने हुन्, ढुक्कै छ।
हामी अघि जुन विध्वंसको कुराकानी गऱ्यौँ नि होइन, म चाहिँ यहाँ बसेर हेरिराख्दाखेरि यहाँबाट फेरि सबैतिर देखिने होइन, घरि यता जलाएछ घरि
मैले चाहिँ हेर्न पाइनँ, म त ठ्याक्कै 13 दिनको कार्य थियो त्यो दिन।
ए अनि घरि यता जलाएछ, सोसियल मिडिया स्क्रोल गऱ्यो त्यही नै आइरहेको छ है, कहाँ कहाँ के के भयो सारा बुझाएको छ। अनि मैले त्यो दिन देख्दै थिएँ कि अब पोखराको मेन मेन जुन जुन चाहिँ अब ठुल्ठुलो बिजनेस हाउसहरू छ नि लगभग जलि नै रहेको थियो। अनि म फेरि त्यो कुरा किन पनि फिल गर्न सक्छु, एउटा प्राइभेट प्रोपर्टी मान्छेले कसरी दुःख गरेर जम्मा गर्छ भन्ने कुरा मेरो फ्यामिली लामो समयदेखि यही बिजनेसमै भएको हुनाले र आफू पनि हुन्छ नि त्यसलाई नजिकबाट देखिरहेको हुनाले एउटा सामान्य कुरा जोड्नलाई पनि कति मेहनत गर्नुपर्छ। अनि अब चाहिँ के हुन्छ होला यो देशमा? भाटभटेनी जस्तो चेन सुपर मार्केट यो देशको सबैभन्दा ठुलो होइन, अर्बौँको चाहिँ क्षति भएर गयो होइन। अरू बिजनेसम्यानहरूको त्यस्तै छ। हजुर पनि एउटा यङ बिजनेसम्यान, पोलिटिक्स त छोड्नुभयो, रङ भइरहेछ, अब ठिक हुनुपर्छ भनेर कस्तो देख्नुहुन्छ यो चाहिँ भोलिको दिनमा? आज चाहिँ पैसा कमाएकोलाई व्यवसायहरूलाई चाहिँ अरू सामान्य मान्छेले चाहिँ यसले लुटेर कमाएको भन्दै गर्दा पनि कतिलाई रोजगारी क्रिएट गर्नुभएको छ, कति ट्याक्स तिर्नुभएको छ होइन। उहाँहरू यो मुलुक छोड्यो भने त अथवा उहाँहरूको बिजनेस जस्तो हुनु भने त मुलुकको अर्थतन्त्र पनि हाम्रो त यसै पनि यति कमजोर अर्थतन्त्र छ कि होइन, अहिलेकै अब दसैँमै स्यालेरी पोहोरकै के गर्ने भन्ने थियो, अहिले नै के गर्ने भन्दा भन्दा यत्रो विध्वंस भइसक्यो होइन। कस्तो देख्नुहुन्छ भोलिको यो प्राइभेट सेक्टरहरूको बिजनेस चाहिँ नेपालमा, अथवा के गर्नुपर्छ यो बेलामा चाहिँ?
अब प्राइभेट सेक्टर जे भयो गलत भयो हेर्नुहोस् होइन। म धेरै प्राइभेट सेक्टरका जस्तो मैले गोल्छा, शेखर गोल्छाको पनि मैले स्टाटस हेरेँ, बिन्दु थापाको पनि स्टाटस हेरेँ, ध्रुव थापाको स्टाटस हेरेँ, तपाईँ धेरैको आइरहेछ।
हो, धेरैको आइरहेछ हिजोबाट।
सबै हेर्दा निजी क्षेत्र साना दुःखले यहाँसम्म आएका होइनन्।
हो।
मिनबहादुर गुरुङको पनि मैले हेरेँ, उहाँले पनि मलाई छुट चाहिँ छैन, म अगाडि बढ्छु त भन्नुभएको छ। पीडा त उहाँहरूको एक ठाउँमा छ, यहाँ उहाँहरू उठ्नुहुन्छ भने फेरि त्यो चाहिँ उठ्ने जनशक्ति के अरे तपाईँको इच्छा शक्ति उहाँहरूसँग छ। घाटा त भइ नै हाल्यो, जे नहुनु पर्ने थियो त्यो त भइ नै हाल्यो। अब मैले उहाँहरूलाई गर्ने रिक्वेस्ट भनेको तपाईँ गर्नुहुन्छ, यत्रो त गरिसक्नुभयो, अब यहाँसम्म आउनुभयो, अब तपाईँहरू एउटा ब्रान्ड बनिसकेको ब्रान्ड ध्वस्त भएको हो, त्यही ब्रान्ड अब नयाँ ढङ्गले पनि गर्नु पर्दैन। बिग्रेका भत्केकाहरू जे जे भयो अब गर्नुपर्ने अन्य सबै चाहिँ कानुनी प्रक्रिया, आफूले जता जता इन्सुरेन्स गरिया रहेछ भने राम्रै होला, कति पाइन्छ त्यो इन्सुरेन्स कम्पनीहरूले पनि हेरिदिनु पऱ्यो कि अहिलेको कन्डिसनमा त्यो कुराहरू भनेका। राज्यले जसले इन्सुरेन्स गरेका छैन राज्यले पनि हेरिदिनु पऱ्यो र राज्यका सम्पत्ति जति ध्वस्त भएको छन् नि हेर्नु होला यसो, साँच्चै भ्रष्टाचार कम हुने प्रतिष्ठानका नाममा, व्यक्तिका नाममा, तपाईँको स्कुल स्कुलमा, कार्यालय कार्यालयमा, वडा वडा भ्रष्टाचार त छ नि, त्यो कुरा त मान्नु पऱ्यो नि त। यी सबै कुरा कम हुने र अनावश्यक फजुल खर्च गरिदिने हो भने नि आज जलेका संरचनाहरू एक वर्षमा का भ्रष्टाचारका पैसाले कब बन्नु ठड्ने त ठडिन्छन्। हेर्नुहोस्, यो कुरा त साँचो कुरा हो, मान्नुहुन्छ कि नै? खर्चै कम हेरौँ न, नेताहरूका विलासिताका खर्चहरू हेरौँ
नेताहरूकै घरमा कति पैसा जलेको भिडियोहरू देखिरहेको छौँ, नेपालकै त होला, नेपाली नोटहरू नै थिए।
होलान्। अनि यो सबै कुरा ब्यालेन्स त ढिलो चाँडो गर्नै पर्छ, हुन्छ। भ्रष्टाचार उठ्नु त छँदै छ।
उठ्नु त छ नै छ फेरि।
अब अघि मिन भाटभटेनीको कुरा गर्नुभयो नि, मलाई लाग्छ भाटभटेनीले अहिले जल्यो सबै स्टाफहरू त काम नपाएर बसिरहेछन् भाटभटेनीका स्टाफहरू, भाटभटेनी सबै स्टाफहरूलाई तलब दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो जिगर भएको, त्यो मुटु भएको, त्यो हृदय भएको मान्छे लाग्छ क्या मलाई मिनबहादुर गुरुङ। अब पुरानोदेखि लिएर हेरेर हेर्दा अनि उहाँका जिरोबाट उहाँका कुराहरू सुन्दाखेरि र कोही स्टाफ कटौती पनि गर्दैन होला सायद भाटभटेनीले।
जिरोबाट।
कोही तपाईँको के अरे स्टाफलाई तलब नदिने पनि गर्दैन होला, दसैँ पेस्कीसहित तलब दिन्छ जस्तो लाग्छ मलाई भाटभटेनीले। र यही कुरा अन्य निजी क्षेत्रले पनि सक्नुहुन्छ भने यदि छ आधार भने ब्याकअप कहीँनिर छ, पत्याउने पार्टीहरू छन्, पत्याउने ब्याङ्क छ, ब्रान्ड छ भने आम त्यहाँ गरिरहेका रोजगार पाइरहेका दसैँको मुख छ। तपाईँहरूसँग त सम्पत्ति थियो, ब्याङ्क थियो, सबै कुरा तपाईँहरूले पत्याएका मान्छेहरू थिए वा तपाईँका राज्यले पत्याएको थियो, इन्टरनेसनल चेनहरूले पत्याएको थिए, होइन, सम्भावना छ। तपाईँको मात्र जागिर गर्नेको त तपाईँ मात्रै हो। भाटभटेनीमा जागिर गर्नेहरूको सर्वे सभा भनेको भाटभटेनी हो नि। तपाईँको बिन्दु थापाको प्रपर्टी वा तपाईँको सौगात भनौँ न, बिन्दु दाइ त अहिले पोलिटिक्समा हुन्छ, अन्य व्यक्ति यो निजी क्षेत्रका चाहिँ मा काम गर्नेहरूको प्रपर्टी भनेको त त्यही निजी क्षेत्र नै हो, त्यही आफ्नो अर्गनाइजेसन नै हो। सक्नुहुन्छ भने आम जो एकदमै यो जलेर खरानी हुँदाखेरि पनि ब्याकअप कहीँनिर छ, थोरै बरु पछि कमाउँदा थोरै कमाउला, घाटै लागेका बेलामा अलिकति बढी नै घाटा किन सही, काम गरिरहेकाहरूलाई चाहिँ एउटा चित्त बुझाउने बाटो चाहिँ राखिदिनु होला सक्नुहुन्छ भने। र अनि लाग्नुहोस्, उठ्नुहोस्, गर्नुहोस् मेहनत। त्यसका लागि एज अ व्यक्ति म आफूले त गर्न सक्ने केही त छैन, उपभोक्ताका हिसाबले तिनै कुराहरूलाई सपोर्ट गरेर गर्न सकिएला। आम जनता, आम युवा साथीहरूलाई पनि त्यही नै भन्छु। एटलिस्ट अब सामान किन्दा महँगै हाल्न त जान परेन, तर सुपथै छ पक्कै पनि।
मेरो
बनेका कन्डिसनमा टहरा नै किन नहोस्, मै गरेछ भने पनि जाउँ भाटभटेनी गएर सामान किनिदिउँ, हौसला दिउँ, जाउँ अन्य जलेका प्रपर्टीहरूमा जाउँ, अर्गनाइजेसनमा जाउँ, त्यहाँबाट सेवा लिइदिउँ, पैसा त तिर्नै छ।
हाम्रो साथी हाम्रो सन्तोषजीले हिजो भन्दै केही सकेन भने पनि हामी प्रचार भए पनि गरौँला, तर तपाईँहरू चाहिँ नगइदिनुहोस् भन्ने थियो कि।
त्यही हो।
उहाँहरू ठुलोको त एउटा कुरा छ कि फेरि अब सानोहरू पनि होइन, जस्तै हाम्रै टुरिज्मको कुराकानी गरौँ न, अब के हुन्छ भन्ने ठाउँमा पुग्यो। अब
मैले होटल लिइसके पछाडि, होटल इन्डस्ट्रीमा आइसके पछाडि मेरो अस्ति त्यो जुन दिन गोली चल्यो नि, गोली चलेको दिन त राम्रै थियो। त्यो भोलिपल्ट 3 रुम भयो मेरोमा, एक रुम बसिरहेको, 2 रुम ठ्याक्क त्यो लास्ट आवरमा कतै यहीँ भइरहेको चाहिँ चाइनिजले चाहिँ बुक गर्नुभएको रहेछ, अनलाइन बुकिङ आएको थियो। त्यस पछाडि मेरो होटल निल निल नै छ, 0%। अनि एटलिस्ट छन् त छ, त्यहीँ ठडिया छ।
कतिको होप छ फेरि हुन्छ भन्ने कुरामा?
राख्नु पऱ्यो, गर्नु पऱ्यो, गर्ने हो क्या, बनाउने हो राज्य त। हामी जसरी हुन्छ आफ्नो आफ्नो ठाउँबाट लाग्ने हो, केही नसके डिस्टर्ब नगर्ने हो, तै पनि भन्छ। गरेकालाई गर्न दिने, नगरेका चुप्प लाएर बस्ने। त्यो भन्दा केही न केही रिजल्ट त पक्कै आउँछ नि।
हुन्छ, सकौँ कुराकानी?
सकौँ।
केही छुट्याएको छ? छुट्न त छुट्यायो होला, तै पनि लास्टमा मेसेज।
त्यस्तो केही छैन अब, होइन। अब यस्तो छ, तपाईँ पोडकास्ट चलाइरहने मान्छे, म पनि अलिअलि यसो बोल्न मन पराउने मान्छे, मिठा गफ पाइरहेछन्, रेगुलर जान्छ जान त, तर कहिलेकाहीँ समयमा बाँध्यौँ, हाम्रा कमजोरीहरू पनि यिनै नै हुन्। समयमा नबाँधिनु, टाइममा समय उपस्थित नहुनु, पङ्क्चुअलिटी नहुनु, यिनै यिनै कुरा सुधारौँला। तपाईँलाई धन्यवाद छ।
सबै कुरा राम्रो होस् अब होइन।
सबैको राम्रो होस्, सबैको जय होस्, कल्याण होस्।